नमस्कार, प्रणाम। हामी सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। ओशोका 700 भन्दा बढी पुस्तक विश्वका विभिन्न भाषामा प्रकाशित छन्। ती पुस्तकहरूमध्ये यो पुस्तक स्वर्णिम बाल्यकाल एउटा अद्वितीय र अतुलनीय पुस्तक हो। आजको श्रृङ्खलामा हामी यस पुस्तकको अध्याय 8 वाचन गर्दैछौँ। अध्याय 8 को शीर्षक छ, म पहिलो विश्व नागरिक हुँ। म पहिलो विश्व नागरिक हुँ। म एउटा घटनाको चर्चा गर्दैछु जुन मेरो जीवन र यसको कार्यप्रणालीलाई बुझ्नको लागि धेरै महत्त्वपूर्ण हुनेछ र अहिले पनि त्यो मेरा लागि पुरै सजीव छ। त्यसो त म भनिरहेको थिएँ कि म अहिले पनि याद गर्न सक्छु, तर याद भन्ने शब्द ठिक छैन। म अहिले पनि ती सबै घटनालाई घट्दै गरेको देख्न सक्छु। अवश्य पनि म एउटा सानो बच्चा थिएँ, तर यसको अर्थ होइन कि मैले जे भने त्यसलाई गम्भीरतापूर्वक नलियोस्। साँचो त यो हो, आत्महत्या नै एकमात्र गम्भीर कुरा हो जसको मैले चर्चा गरेँ। पश्चिमका मानिसहरूलाई कुनै मुनिसँग जुन जैनीहरूका लागि पोप समान हुन्छन्, यस्तो प्रश्न सोध्न सायद केही अशिष्ट लाग्छ कि तिमी आत्महत्या किन गर्दैनौ, तर ममाथि दया गर। तिमी कुनै निष्कर्षमा पुग्नुभन्दा पहिला वा मेरो कुरालाई सुन्न बन्द गर्नुभन्दा पहिला मेरो कुरा बुझाउन देऊ। संसारमा जैन धर्म एकमात्र यस्तो धर्म हो जसले आत्महत्यालाई आदर गर्छ। अब यो आश्चर्य मान्ने तिमीहरूको बेला हो। अवश्य पनि उनीहरू त्यसलाई आत्महत्या भन्दैनन्, उनीहरू त्यसलाई सुन्दर धार्मिक नाम दिन्छन्, सन्थारा। म यसको विरुद्धमा छु। खास गरेर जुन तरिकाले यो गरिन्छ त्यो निकै क्रूर र हिंसात्मक हो। यो आश्चर्यको कुरा हो कि जुन धर्मले हिंसामा विश्वास गर्छ त्यही धर्मले सन्थारा आत्महत्याको उपदेश दिन्छ। तिमी यसलाई धार्मिक आत्महत्या भन्न सक्छौ, तर आत्महत्या त आत्महत्या नै हो। नामबाट केही पनि फरक पर्दैन, मानिस त मर्छ नै। म यसको विरोधमा किन छु? म कुनै मानिसको आत्महत्या गर्ने अधिकारको विरोधी होइन। यो त मनुष्यको मूलभूत अधिकार हुनुपर्छ। यदि म जीवित रहन चाहन्न भने कुनै अरूले मलाई जीवित राख्ने के अधिकार छ? यदि म स्वयं बिलाउन चाहन्छु भने अरूले धेरैभन्दा धेरै यसलाई सुखपूर्वक वा शान्तपूर्ण बनाइदिन सक्छन्। नोट गरेर राख, एक दिन म बिलाउन चाहन्छु, म सधैँ जीवित रहन सक्दिनँ। केही दिन अगाडि कसैले मलाई एउटा कार स्टिकर देखायो। त्यसमा लेखिएको थियो, मलाई गर्व छ कि म अमेरिकन हुँ। मैले उसलाई हेरेँ र पछि मलाई त्यसलाई देखेर रुन आयो। म अमेरिकन होइन र मलाई अमेरिकन नभएकोमा गर्व छ। म भारतीय पनि होइन, फेरि म को हुँ? मलाई गर्व छ, म कोही पनि होइन। मेरो सम्पूर्ण यात्राले मलाई यही लिएर आयो, केही पनि नहुनेमा, शून्य हुनेमा र बेगर हुनेमा लिएर आयो। मैले त बुद्धत्वसम्मलाई पनि त्याग गरिदिएँ, जुन मभन्दा पहिला कसैले पनि गरेका थिएनन्। मेरो कुनै धर्म छैन, कुनै देश छैन, कुनै घर छैन। सम्पूर्ण दुनियाँ मेरो हो। म पहिलो विश्व नागरिक हुँ। तिमीलाई थाहा छ, म दिवाना हुँ। विश्व नागरिकका लागि म पासपोर्ट दिन थाल्न सक्छु, यसबारे सोचिरहेको छु। म अरेन्ज कार्डको बारेमा सोच्दैछु, जुन मबाट मेरा सन्यासीहरूलाई देश, जाति र धर्मको विरुद्धमा विश्वको भाइचाराका लागि पासपोर्ट जस्तै दिन सकिन्छ। म जैनीहरूको आत्महत्याको विचारको विरोधमा छैन, तर त्यो विधि, तिनीहरूको विधि छ, केही पनि नखानु, खाना छाडिदिनु, खाँदै नखानु। यसरी बिचरो मानिसलाई मर्न 90 दिन लाग्छ, करिब करिब 90 दिन लाग्छ। यो यातना हो र सताउनु हो। तिमीले यसलाई सुधार गर्न सक्दैनौ। योभन्दा धेरै कष्ट दिने कुरा सोच्न पनि सकिँदैन। एडोल्फ हिटलरलाई पनि यस्तो सताउने राम्रो उपाय दिमागमा आएन। देवगीतको जानकारीका लागि एडोल्फ हिटलरले मानिसहरूका दाँतहरूमा ड्रिलिङ गर्ने तरिकालाई सोचे अवश्य पनि एनेस्थेसिया बिनै हुन्छ।
अहिले पनि संसारमा यस्ता धेरै नै यहुदीहरू छँदैछन् जसलाई सताउनको लागि तिनीहरूको दाँतमा ड्रिलिङ गरिएको हुन्छ। तर जैन मुनिहरू तिनीहरूको आत्मा पीडक तरिकाको बारेमा सायद हिटलरले सुनेका पनि थिएनन्। त्यो सर्वश्रेष्ठ छ र त्यसको बराबरी अरू छँदै छैन। उनीहरू आफ्नो कपाललाई कहिले पनि काट्दैनन्। तिनीहरू त्यसलाई हातले उखल्छन्। हेर कति सजिलो तरिका। हरेक वर्ष जैन मुनिहरूले आफ्नो कपाललाई उखल्छन्। जुङ्गा, दारी र शरीरको सबै रौँहरूलाई आफ्नो हातले उखल्छन्। तिनीहरू कुनै पनि यन्त्र र टेक्नोलोजीको विरोधमा छन् र तिनीहरू यसलाई तर्क भन्छन्, कुनै कुराको तार्किक अन्तिमसम्म पुग्नु। यदि तिमीले छुराको उपयोग गर्यौ भने त्यो टेक्नोलोजी हो। तिमीलाई त्यो थाहा थियो। के तिमीले सोचेका थियौ कि छुरा पनि टेक्नोलोजीको चिज हो? यहाँसम्म कि तथाकथित पर्यावरणका हिमायतीले पनि आफ्नो दारी काटिरहन्छन्, प्रकृतिको विरुद्ध एउटा अपराध गरिरहेका छन् भन्ने कुरा नजानिकन। जैनमुनि आफ्नो कपाल उखल्छन् चुपचापसँग एकान्तमा, किनभने एकान्त त उनीहरूले कहिल्यै पाउँदैनन्। कुनै पनि कुरालाई गोप्य नराख्नु, पुरै तरिकाले सार्वजनिक हुनु आफूले आफूलाई सताउने कुरा हो। तिनीहरूले बजारमा नाङ्गै उभिएर आफ्नो कपाल उखल्छन्। भिडले अवश्य पनि ताली बजाउँदै प्रशंसा गर्नेछन् र जैन यद्यपि उनीहरूलाई आत्मीयताको अनुभव हुन्छ। तिमीहरू उनीहरूको आँखामा आँसुलाई देख्न सक्छौ। अचेतनमा उनीहरूलाई मजा आउँछ र बिना टिकट बिना पैसाको। मलाई यस्ता कुरासँग नफरत छ, घृणा छ र म यसको विरोधमा छु। कुनै कुरा नखाइकन र नपिइकन सन्थारा वा आत्महत्या गर्नुको अर्थ केही अर्को होइन, तर आत्मपीडा नै एउटा लामो प्रक्रिया हो। म यस कुराको पक्ष लिन सक्दिनँ, तर म मर्ने स्वतन्त्रताको पुरै समर्थनमा छु। म यसलाई जन्मसिद्ध अधिकार मान्छु र ढिलो चाँडो संसारका सबै संविधानहरूमा यो लेखिनेछन् र लेख्नै पर्नेछ कि मर्नु मनुष्यको जन्मसिद्ध अधिकार हो, यो अपराध होइन। तर कसैलाई पनि वा स्वयंलाई कष्ट पुर्याउनु, सताउनु एउटा अपराध हो। अब तिमीहरूलाई थाहा भयो होला, म कुनै अपमानजनक र कुनै अशिष्ट व्यवहार गरिरहेको थिइनँ। म निकै नै सङ्गत र प्रासङ्गिक प्रश्न सोधिरहेको थिएँ। त्यो दिनदेखि नै मैले जीवनभरका लागि सबै प्रकारका मूर्खताहरू, बेवकुफीहरू, अन्धविश्वासहरू, संक्षेपमा भन्नुपर्दा धार्मिक फोहोर, बुलसिट, त्यो विरुद्ध झगडा गरे। बुलसिट धेरै राम्रो शब्द हो, थोरैमा धेरै भनिदिन्छ। त्यो दिन मैले आफ्नो जीवनको एउटा खेल विद्रोह जस्तै गरेर सुरु गरेँ र म आफ्नो अन्तिम श्वाससम्म विद्रोही बनिरहनेछु, वा सायद त्यसपछि पनि कसलाई थाहा छ। जब मसँग शरीर हुँदैन तब मसँग मेरा प्रेमीहरूको हजारौं शरीर हुनेछन्। म तिनीहरूलाई उकास्न सक्छु र तिमी जान्दछौ म अड्काउनेवाला हुँ। आउने शताब्दीौंसम्म पनि म तिनीहरूको दिमागमा विचारलाई हाल्न सक्छु। ठिक त्यही म गर्नेछु। त्यो शरीरको मृत्यु हुँदैमा मेरो विद्रोह मर्न सक्दैन। मेरो क्रान्ति अझै तीव्रतासँग चलिरहनेछ, किनभने त्यो बेला यसलाई अगाडि बढाउनको लागि अनेकौं शरीर हुनेछन्, अनेकौं हात हुनेछन् र धेरै नै आवाज हुनेछन्। त्यो दिन धेरै महत्त्वपूर्ण थियो, ऐतिहासिक रूपले महत्त्वपूर्ण थियो। त्यो दिन सँगै मैले सधैँ नै ती दिनहरूको याद गर्ने गरेको छु जब जिससले यहुदीहरूको मन्दिरमा रवाईहरूसँग बहस गरिरहेका थिए। उनी मभन्दा ठुला थिए, सायद 8-9 वर्ष ठुला। उनले जुन प्रकारले बहस गर्थे त्यो कुराले उनको सम्पूर्ण जीवन प्रवाहलाई निर्धारित गर्यो। मलाई जैन मुनिको नाम याद छैन, सायद उनको नाम शान्ति सागर थियो। अवश्य पनि उनी शान्तिका सागर थिएनन्, यसकारण मैले उनको नामलाई समेत बिर्सिदिएँ। उनी एउटा फोहोरको खाडी थिए, आनन्द, शान्ति र मौनको सागर होइन। निश्चय पनि उनीभित्र कुनै शान्ति थिएन, किनभने तिनी निकै रिसाएका थिए। शान्तिको धेरै नै अर्थ हुन सक्छ। यसको अर्थ हुन सक्छ शान्ति र यसको अर्थ हुन सक्छ मौन। यी दुईवटा मुख्य अर्थ हुन्। तिनमा दुईवटै थिएनन्, न तिनी शान्त थिए न मौन थिए, कुनै अर्थमा होइन। न त तिमी भन्न सक्छौ कि तिनमा तुफान थिएन, किनभने उनी यति रिसाएका थिए र उनले कराउँदै मलाई बस भने। मैले भने, मलाई आफ्नो घरमा पनि कसैले बस भनेर भन्न सक्दैन। हो, म तपाईँलाई जानुहोस् भन्न सक्छु, तर तपाईँले मलाई बस भनेर भन्न सक्नुहुन्न। तर म तपाईँलाई जानुहोस् भनेर भन्दिनँ, किनभने मैले अरू पनि तपाईँसँग प्रश्न सोध्नु छ। कृपया नरिसाउनुहोला। याद राख्नुहोस्, आफ्नो नाम शान्ति सागर, शान्ति र मौनको सागर। तपाईँ सानो तलाउ हुन सक्नुहुन्थ्यो र एकजना सानो बच्चासँग पनि यति दुःखी नबन्नुहोला। उनी शान्त थिए कि थिएनन् त्यो फिक्री नगरिकन मैले आफ्नी हजुरआमासँग सोधेँ। उनी हाम्रो कुराकानी सुनेर खुबै हाँसिरहेकी थिइन्। तपाईँले के भन्नुहुन्छ हजुरआमा? के मैले उनीसँग अरू प्रश्न सोधौँ कि घरमा जानको लागि भनौँ? अवश्य पनि मैले हजुरबुबालाई सोधिनँ, किनभने ती व्यक्ति हजुरबुबाका गुरु थिए। मेरी हजुरआमाले भन्नुभयो, तिमी जे सोध्न चाहन्छौ सोध्न सक्छौ र यदि उनले उत्तर दिन सकेनन् भने ढोका खुल्ला छ, उनी जान सक्छन्। यही त ती महिला थिइन् जसलाई मैले प्रेम गरेको थिएँ। यही त ती महिला थिइन् जसले मलाई विद्रोही बनाइदिइन्। यहाँसम्म कि मेरा हजुरबुबा समेत हेरेको हेरै हुनुभयो कि यसरी हजुरआमाले मेरो साथ दिनुभएकोमा। ती तथाकथित शान्ति सागर तुरन्त चुप भए जब उनले मेरी हजुरआमाले मलाई साथ दिइरहेको देखे। केवल हजुरआमा मात्र होइन, गाउँका सबै मानिसहरू तुरन्त मेरो पक्षमा थिए। बिचारा जैन मुनि पुरै एक्लै भए। मैले उनीसँग केही अरू प्रश्न सोधेँ। मैले सोधेँ, तपाईँले भन्नुभयो कुनै कुरामा तबसम्म विश्वास नगर्नु जबसम्म तिम्रो स्वयंको अनुभव हुँदैन। मैले यो कुरामा सत्य देखेँ, यसकारण यो प्रश्न। जैनीहरूले मान्ने गर्छन् 7वटा नर्क छन्, छैटौं नर्कसम्मबाट फर्केर आउने सम्भावना हुन्छ, तर सातौं शाश्वत छ। सायद सातौं इसाईहरूको नर्क हो, किनभने त्यहाँ पनि यदि तिमी एकपटक गयो भने सधैँका लागि गयो। मैले भने, तपाईँले 7 नर्कको कुरा गर्नुभयो, यसैले प्रश्न उठ्न सक्छ कि के तपाईँले सातौं नर्कको यात्रा गर्नुभयो? के तपाईँ सातौं नर्कमा जानुभयो? यदि तपाईँ त्यहाँ जानुभएको थियो भने यहाँ हुनुहुने थिएन। यदि तपाईँ त्यहाँ जानुभएको छैन भने कुन अधिकारबाट भन्नुभयो सातौं नर्क छ? तपाईँले भन्नुपर्ने हो कि मात्र 6वटा नर्क छन्, सातौं होइन। अब कृपया साँचो भन्नुहोस्, मात्र 6वटा नर्क छन्। वा यदि तपाईँ सातौंमा जोड दिनुहुन्छ भने यो कुरा सिद्ध गर्नुहोस् कि कमसेकम एकजना मानिस शान्ति सागर सातौं नर्कबाट फर्केर आए। उनको त बोली नै बन्द भयो। उनी ट्वाल्ल परे। उनले विश्वास नै गर्न सकेनन् कि एकजना बच्चाले यस्तो पनि प्रश्न सोध्न सक्छ भन्ने कुरा। आज मलाई पनि विश्वास हुँदैन, मैले कसरी यस्ता प्रश्नलाई सोध्न सकेँ। यसको उत्तर म दिन सक्छु कि म अशिक्षित थिएँ र पुरै अज्ञानी थिएँ। ज्ञान जानकारीले तिमीलाई चलाक बनाइदिन्छ। म चलाक थिइनँ। मैले त्यही प्रश्न सोधेँ जुन कुनै पनि बच्चाले सोध्न सक्दैनथ्यो यदि त्यो शिक्षित नभएको भए। शिक्षा साना बच्चाका लागि गरिएको सबैभन्दा ठुलो अपराध हो। सायद बच्चाहरूको स्वतन्त्रता यो संसारको अन्तिम स्वतन्त्रता हो। म पुरै अज्ञानी, अन्जान र सरल थिएँ। म पढ्न र लेख्न सक्दैन थिएँ। औँलाले भन्दा बढ्ता गन्न पनि सक्दैन थिएँ। यहाँसम्म कि आजसम्म पनि जब मैले केही गन्नुपर्ने हुन्छ तब म आफ्ना औँला भाँच्न थाल्छु र यदि मबाट एउटा औँला छुट्यो भने म सबै बिर्सन्छु। उनले उत्तर दिन सकेनन्। मेरो हजुरआमाले उभिएर भन्नुभयो, तपाईँले उत्तर दिनै पर्छ। यस्तो नसोच्नुहोला कि मात्र एकजना बच्चाले सोधिरहेको छ, म पनि सोधिरहेको छु र म तपाईँकी मेजबान हुँ। अब फेरि पनि मैले एउटा अर्को जैन परम्पराको बारेमा तिमीहरूलाई भन्नुपर्छ। जब जैन मुनि भोजन ग्रहण गर्न कसैको घरमा जान्छन् तब भोजन गराइसकेपछि तिनी आशीर्वादका रूपमा परिवारलाई उपदेश दिन्छन् र उपदेश गृहिणीलाई सम्बोधन गरिन्छ। मेरी हजुरआमाले भन्नुभयो, आज मेरो घरमा तपाईँले भोजन गर्नुभयो। यो घरको गृहिणी भएको कारणले गर्दा म तपाईँसँग यही प्रश्न गरिरहेको छु, के तपाईँ सातौं नर्कमा जानुभएको छ? जानुभएको छैन भने साँचो भन्नुहोस्, गएको छैन भनेर। तर त्यसपछि तपाईँले फेरि 7वटा नर्क छ भनेर भन्न पाउनुहुन्न। बिचरा मुनिले मेरो हजुरआमा जस्तै सुन्दर स्त्रीको सामना गर्न सकेनन्। उनी यति हडबडाए कि उनी उठेर घर बाहिर जान लागे। मेरो हजुरआमाले कराउँदै भन्नुभयो, बस्नुहोस्, नजानुहोस्, मेरो बच्चाको प्रश्नको उत्तर कसले दिन्छ? उनी अरू पनि केही सोध्न सक्छन्। तपाईँ कस्तो मानिस हुनुहुन्छ? बच्चाको प्रश्नहरूबाट भाग्दै हुनुहुन्छ। मुनि फेरि बसे। मैले उनीसँग सोधेँ, म दोस्रो प्रश्न सोध्दिनँ, किनभने मुनिले त्यसको उत्तर दिन सक्दैनन्। उनले मेरो पहिलो प्रश्नको पनि उत्तर दिन सकेनन्। अब म तेस्रो प्रश्न सोध्दैछु, सायद उनी यसको उत्तर दिन सक्छन् होला। उनले मतिर हेरे। यदि तपाईँलाई मतिर हेर्नु छ भने मेरो आँखामा हेर्नु। चारैतिर सन्नाटा छायो। ठिक जस्तो यहाँ छ, कसैले पनि केही भनेनन्। मुनिले आफ्नो आँखा झुकाएर अनि मैले भने, अब मैले केही पनि बोल्नु छैन। मेरा पहिला सोधिएका दुईवटा प्रश्नको जवाफ दिएन र तेस्रो प्रश्न म यसकारण सोध्दिनँ किनभने म घरका पाहुनालाई लज्जित बनाउन चाहन्न। म पछाडि हट्दैछु। अनि साँच्चै नै गएँ र मलाई यो कुरा देखेर खुसी लाग्यो कि मेरो हजुरआमा पनि मेरो पछि पछि आउनुभयो। मेरो हजुरबुबाले ती मुनिलाई बिदा गर्नुभयो, तर जब उनी घरबाट बाहिर निस्किए, मेरो हजुरबुबा तुरुन्त घरभित्र आए। मेरो हजुरआमासँग भन्नुभयो, तिमी पागल भयो कि क्या हो? पहिला त तिमीले यो केटालाई साथ दियौ जुन जन्मौदेखि समस्या उब्जाउने केटा हो, र फेरि तिमी मेरो गुरुलाई प्रणामै नगरी हिँड्यौ। मेरो हजुरआमाले भन्नुभयो, उनी मेरा गुरु होइनन्, यसकारण मैले कुनै परवाह गरिनँ। र जसलाई तपाईँ समस्या उब्जाउने भन्दै हुनुहुन्छ त्यो त अहिले बिउ मात्र हो, कसैले पनि जान्दैनन् कि पछि गएर ऊ के बन्नेछ। अब मलाई थाहा भयो कि त्यो बिउले कस्तो रूप धारणा गर्यो। जबसम्म कोही जन्मजात उपद्रव गर्दैन तबसम्म ऊ बुद्ध पुरुष बन्न सक्दैन। म गौतम बुद्ध जस्तो पारम्परिक बुद्ध मात्र होइन, उनी त निकै पारम्परिक हुन्। म जोरवादी बुद्ध हुँ। म पूर्व र पश्चिममा, ठुलो र सानोमा, पुरुष र स्त्रीमा, राम्रो र नराम्रोमा, परमात्मा र शैतानमा विभाजन गर्दिन। होइन, हजार पटक पनि होइन। म कुनै पनि चिजलाई खण्ड खण्ड गर्दिन। अहिलेसम्म पनि जसलाई खण्ड खण्ड गरियो म त्यसलाई मिलाउँछु। यही नै मेरो काम हो। मेरो पुरै जीवनमा के भयो यसलाई बुझ्नको लागि त्यो दिन निकै नै महत्त्वपूर्ण छ, किनभने जब तिमी बिउलाई बुझ्दैनौ तिमी वृक्ष र फूलहरू र सायद हाँगाहरूबाट निहालिरहेको चन्द्रमालाई थुक्नेछौ। त्यही दिनदेखि म सधैँ नै हरेक प्रकारको यातनाको विरुद्धमा छु। म सबै प्रकारको तपश्चर्याको विरुद्धमा छु। अवश्य पनि यी शब्द मैले धेरै पछि मात्रै जाने, तर शब्दबाट के फरक पर्छ? मलाई त्यो बेला पनि केही दुर्गन्ध आइरहेको थियो। तिमी जान्दछौ, मलाई सबै प्रकारको यातनाहरूबाट एलर्जी छ र म चाहन्छु हरेक मनुष्य पुरै तरिकाबाट बाँचुन्, जीवनलाई पुरै तरिकाबाट भोग गरून्। न्यूनतममा बाँच्ने मेरो तरिका होइन। म त चाहन्छु कि हरेक व्यक्तिले बाँच्ने अन्तिम बिन्दुलाई छोओस् र त्यो अन्तिम बिन्दुभन्दा पनि पर जान सक्छ भने त्यो पनि राम्रोसँग जाओस्। अगाडि बढ, प्रतीक्षा नगर, प्रतीक्षामा समय बर्बाद नगर। यसैले त म आँसुसँग बारम्बार भन्ने गर्छु, अगाडि बढ, अगाडि बढ र देवगीतलाई पागल बनाइदेऊ। अब त म आँसुलाई पागल बनाउन सक्दिनँ, स्त्रीलाई पागल बनाउन सकिँदैन, त्यो सम्भव छैन। तिनले पुरुषलाई पागल बनाउँछिन्, त्यो उनको क्षमता हो र ती कुशल छिन्। यदि कारमा पछाडि सिटमा बसिरहेकी छिन् भने पनि तिनले ड्राइभरलाई ड्राइभ गर्छिन्, यतातिर हिँड भनेर भनिरहन्छन् र उतातिर हिँड भनिरहन्छन्। तिमी त जान्छौ, पछाडि बस्नेले ड्राइभरलाई आदेश यो सबैभन्दा खतरनाक हुन्छ र जब ड्राइभरलाई ड्राइभ गर्ने कोही पनि हुँदैन, जब तिमीले मुक्तिको सास फेर्नेछ। स्त्रीलाई पागल बनाउन सकिँदैन, यहाँसम्म कि म पनि स्त्रीलाई पागल बनाउन सक्दिनँ। यो त गाह्रो छ। यद्यपि म अगाडि बढ्नको लागि भन्न सक्छु, तर उनी सुन्दै सुन्दैनन्। महिलाहरू बहिरा जन्मन्छन्, उनले जे गर्न चाहेको हो त्यही नै गर्छन्, तर देवगीतले सुन्छन्। म उनलाई केही भनिरहेको छैन, फेरि पनि उनले सुन्छन् र सकिन्छन्, तर देवगीतले सुन्छन्। म उनलाई केही भनिरहेको छैन र पनि उनले सुन्छन्। यो कायरको तरिका हो। यसलाई म न्यूनतमको बाटो भन्छु, रफ्तारको सिमाना। यदि तिमी त्योभन्दा धेरै गयौ भने पक्राउमा पर्नेछौ। न्यूनतम कायरको तरिका हो। यदि मेरो बस चल्ने हो भने तिनको अधिकतम सीमालाई न्यूनतम सीमा बनाइदिने थिए। त्योभन्दा कम हिँड्नेलाई दण्ड दिइनेछ। हामी ताराहरूमा पुग्ने प्रयास गरिरहेका छौँ र उनीहरू गाडामा हिँड्दैछन्।
हामी प्रयास गर्दैछौँ र फिजिक्सको पनि त्यही नै लक्ष्य हो कि अन्त्यमा हाम्रो गति प्रकाशको गति बराबर होस्। यदि त्यो गतिलाई हामीले प्राप्त गर्न सकेनौँ भने हामी नाश हुनेछौँ। यदि हामीले प्रकाशको गति उत्पन्न गर्यौँ भने हामी कुनै पनि मरेको पृथ्वी वा ग्रहबाट हट्न सक्नेछौँ। एक न एक दिन हरेक पृथ्वी, हरेक ग्रह र हरेक तारा मर्नेछन् र नाश हुनेछन्। यसबाट तिमी कसरी बाँच्छौ? तिमीलाई निकै ठुलो टेक्नोलोजीको आवश्यकता पर्छ। यो पृथ्वी मात्र 4000 वर्षमा मर्छ। तिमी जे गर यसलाई बचाउन सक्दैनौ। प्रतिदिन यो आफ्नो मृत्युको नजिक आइरहेको छ र तिमी एक घण्टामा 30 माइलको गतिबाट हिँड्ने प्रयास गर्दैछौ। प्रति सेकेन्ड 146,000 मिलको गतिले हिँड्ने प्रयास गर। यही प्रकाशको गति हो। रहस्यदर्शीहरूलाई यो उपलब्ध हुन्छ र अचानक उसको अन्तर्मनमा प्रकाश नै प्रकाशले भरिन्छ। यही जागरण हो। म त अधिकतमको पक्षमा छु। जीवनलाई हरेक सम्भव तरिकाबाट पुरै बाँच, भरपूर पुराका पुरा बाँच र बाँच्ने अन्तिम सिमानालाई छोड। यदि तिमीले मर्ने पनि निश्चय गरेका छौ भने छिट्टै नै मर, कायर जस्तो नमर। म तिमीहरूलाई समाप्त पार्ने विचारको विरुद्धमा छैन। यदि कसैले आफ्नो जीवनलाई समाप्त गर्न चाहन्छ भने अवश्य पनि यो तिनीहरूको अधिकार हो। तर त्यसका लागि शरीरलाई लामो समयसम्म पीडित गर्ने र सताउने कुराको म विरुद्धमा छु। जब यी शान्ति सागर मर्छन्, जब मर्नका लागि उनले 110 दिनसम्म भोकै बस्नुपर्ने हुन्छ। सामान्य स्वास्थ्य मानिसमा 90 दिनसम्म भोकै बस्न सक्ने क्षमता हुन्छ र यही ऊ असाधारण रूपबाट स्वस्थ छ भने अझै धेरै दिनसम्म पनि भोकै बस्न सक्छ। अब तिमीहरू याद राख, म ती व्यक्तिसँग कठोर थिएन। त्यस सन्दर्भमा मेरो प्रश्न ठिक थियो, सायद अझै उचित थियो, किनभने उनले उत्तर दिन सकेनन्। अनि आश्चर्य हुनेछ आज तिमीहरूलाई भन्दा त्यो मात्र मैले प्रश्न सोध्ने सुरुवात थिएन, तर मानिसले मेरो प्रश्नको उत्तर नदिने पनि सुरुवात त्यही दिनबाट भएको हो। बितेको 45 वर्षमा कसैले पनि मेरो प्रश्नको उत्तर दिएका छैनन्। एक प्रकारले त्यही दिनदेखि मेरो सम्पूर्ण जीवनको दिशालाई निश्चित गरिदियो। शान्तिसागर धेरै रिसाएर गए, तर म खुसी थिएँ र मैले यो कुरालाई आफ्नो हजुरबुबाबाट लुकाइनँ। मैले उहाँलाई भने, हजुरबुबा, उनी जति रिसाएर जाउन्, मलाई त पुरै ठिक लागेको छ। तपाईँका गुरु साधारण योग्यता भएका मानिस थिए, तपाईँले तीभन्दा राम्रा गुरुको खोजी गर्नुपर्छ। अहिले उहाँ पनि हाँस्नुभयो र भन्नुभयो, सायद तिमी ठिक छौ, तर यो उमेरमा मैले गुरु बदल्नु त्यति व्यवहारिक हुँदैन। उहाँले हजुरआमालाई सोध्नुभयो, के हो तिम्रो यसमा के विचार छ? मेरी हजुरआमा सधैँ स्पष्ट वक्ता हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, बदल्नुको लागि कहिले पनि ढिलो हुँदैन, यसमा ढिलो चाँडोको कुरै आउँदैन। यदि तपाईँलाई जसलाई मैले चुने ती ठिक रहेनछन् भन्ने लाग्यो भने तिनलाई बदलिहाल्नुहोस्। जति छिटो गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ, किनभने अब तपाईँ बुढो हुँदै जानुभएको छ। म बुढो भएर यसकारण अर्का गुरु बदल्दिन नभन्नुहोला। एकजना युवकले बदलेनन् भन्ने चल्छ, तर बुढा मानिसले त्यस्तो गर्नु हुँदैन र तपाईँ निकै वृद्ध भइसक्नु भएको छ। अनि केही वर्षपछि उहाँ बित्नुभयो, तर उहाँले आफ्ना गुरुलाई बदल्ने साहस गर्नु भएन। उहाँ त्यही पुरानो लिकमा हिँडिरहनुभयो। मेरो हजुरआमाले भनिरहनुहुन्थ्यो, कहिलेसम्म तपाईँ आफ्नो गुरुलाई र तपाईँको यस्तो तरिकालाई बदल्नुहुन्छ? हजुरबुबाले भन्नुहुन्थ्यो, हो, बदल्नेछु, बदल्नेछु। एक दिन मेरो हजुरआमाले भन्नुभयो, बन्द गर्नुहोस् यी सबै बकवास। यदि कोही अहिले परिवर्तन हुँदैन भने कहिले पनि परिवर्तन हुन सक्दैन। तर परिवर्तन गर्नेछु, परिवर्तन गर्नेछु मात्रै नभन्नुहोला। परिवर्तन गर्नुहोस् कि नगर्नुहोस्, तर आफू प्रष्ट हुनुहोस्। उहाँले एकजना स्पष्ट प्रतिभाशाली व्यक्ति बन्न सक्नुहुन्थ्यो। उहाँ मात्र एउटी गृहिणी बन्नको लागि बन्नु भएको थिएन, तर त्यो सानो गाउँमा सीमित रहनको लागि बन्नु भएको थिएन। उहाँको बारेमा सम्पूर्ण विश्वले जान्नुपर्ने थियो। सायद म उहाँको माध्यम हुँ। सायद उहाँले स्वयंलाई ममा उडेल्नु भएको छ। उहाँको ममा यति गहिरो प्रेम थियो कि मैले मेरी साक्षै आमालाई आफ्नी आमा सम्झिनँ। मैले सधैँ नै आफ्नी हजुरआमालाई नै मेरी आमा सम्झिरहेँ। जब मैले गल्ती नै गर्थेँ, तर त्यो कुराले मलाई पछुतो हुन्थ्यो। जब म मात्र हजुरआमालाई भन्थेँ, अरू कसैलाई पनि सुनाउँदैन थिएँ। उहाँमा मलाई पुरै भरोसा थियो र म आफ्नो हरेक कुरा हजुरआमालाई सुनाउँथेँ, किनभने मलाई थाहा थियो उहाँ मलाई राम्ररी बुझ्न योग्य हुनुहुन्थ्यो।
मैले त्यो सबै गरेर जुन व्यक्तिले गर्न सक्छ र राति उहाँलाई सबै कुरा सुनाउँथे। तर त्यो समयको कुरा हो जुन युनिभर्सिटी जानुभन्दा पहिला म उहाँ सँगसँगै बस्थ्यौँ। म आफ्नो आमाको घरमा कहिले पनि सुतिनँ। यद्यपि मेरी हजुरआमा हजुरबुबाको मृत्युपछि त्यही गाउँमा आउनुभएको थियो जहाँ हाम्रो सम्पूर्ण परिवार रहेको थियो। तर म राति हजुरआमाको घरमा नै सुत्ने गर्थेँ, किनभने मैले उहाँलाई आफ्नो दिनभरिको शैतानी र उपद्रवको बारेमा बताउनु थियो। उहाँ हाँस्दै भन्नुहुन्थ्यो, वाह वाह, कस्तो राम्रो हो, ती व्यक्ति त्यही लाएका थिए। के साँच्चै तिनी इनारमा खसे जस्तो तिमीले अहिले भन्यौ? मैले भने हो, तर उनी मरेनन्। उहाँले भन्नुभयो, त्यो ठिक छ, तर तिमीले उसलाई इनारमा घचेटिदियौ होइन? हाम्रो छेउमा नै एउटा इनार थियो जसको चारैतिर कुनै पर्खा थिएन। राति जो कोही त्यसभित्र पस्न सक्थ्यो। म मानिसलाई त्यो इनारको नजिकै लिएर जान्थेँ र जुन मानिस त्यहाँ पसेका थिए ती अरू कोही नभएर त्यहाँका हलुवाई थिए। मेरी आमा, मेरी हजुरआमा म सधैँ नै बिर्सन्छु, किनभने म सधैँ नै उहाँलाई नै आमा भन्ने गर्छु। उहाँलाई हजुरआमा भन्नु ठिक हुनेछ ताकि कुनै गल्ती नहोस्। मैले आफ्नो हजुरआमासँग भने, आज मैले ती हलुवाई होटल गर्नेलाई इनारमा खसालिदिएँ। उहाँ यति हाँस्नुभयो कि उहाँको आँखामा आँसु भरिएर आए। म अहिले पनि उहाँको हाँसो सुन्न सक्छु। उहाँले भन्नुभयो, यो त राम्रो भयो, तर उनी जिउँदैछन् कि छैनन्? मैले भने, उनी पुरै ठिक छन्। उनले भने, तब केही फरक पर्दैन, चिन्ता नलेऊ, ती व्यक्तिसँग त्यस्तो गर्नै पर्थ्यो। तिनले मिठाईहरूमा थाहा छैन के के मिसाउने गर्थे, कसैले त त्यसको बारेमा केही गर्नै पर्थ्यो। पछि हजुरआमाले ती हलुवाईसँग भन्नुभयो, याद राख, जबसम्म तिमी आफ्नो तरिकालाई बदल्ने छैनौ तबसम्म बारम्बार इनारमा पसिरहनु पर्नेछ। तर उहाँले यसको बारेमा मलाई कहिले पनि केही भन्नु भएन। मैले हजुरआमासँग सोधेँ, के यसका बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ? उहाँले भन्नुभयो, चाहन्न, किनभने मैले तिमीलाई बाल्यकालदेखि देखेको छु। यदि तिमीले गल्ती नै गर्यौ भने पनि यसलाई ठिक ढङ्गबाट उचित समयमा गर्छौ, गलत पनि सही हुन्छ। हजुरआमाले नै मलाई पहिलो पटक भन्नुभयो, ठिक पनि गलत मानिसका हातबाट गलत हुन्छ, तर बेठिक पनि सही मानिसको हातबाट साँचो हुन्छ। यसैले तिमी यो कुराको चिन्ता नगर, तिमी के गरिरहेका छौ। मात्र यही एउटा कुरा याद राख कि तिमी के हुँदैछौ। गर्नु र हुनु यही एउटा मात्रै प्रश्न हो। सबै धर्मले गर्नमा जोड दिन्छन्, तर म हुनुमा जोड दिन्छु र महत्त्व दिन्छु। यदि तिम्रो हुनु, तिम्रो विङ ठिक छ भने र सहीसँग मेरो अर्थ हो त्यो आनन्दित, मौन, शान्त र प्रेमपूर्ण छ भने तिमीले जे गर्छौ त्यो सही हुनेछ। अनि फेरि तिम्रो लागि कुनै अरू आदेश रहँदैन। मात्र एउटा यही हो कि तिम्रो मात्र हुनु यति समग्रतामा होस् कि त्यसमा छाया पनि नलागोस्, अनि तिमी केही पनि गलत गर्न सक्दैनौ। संसारले नै भन्ला यो गलत हो भनुन्, त्यसलाई केही पनि फरक पर्दैन। मात्र तिम्रो विङ, आफ्नो आत्मा नै महत्त्वपूर्ण हुनेछ। मलाई क्राइस्टलाई सुली लग्यो भन्ने कुराको चिन्ता छैन, किनभने मलाई थाहा छ कि सुलीमा पनि उनी आफूभित्र पूर्ण रूपमा विश्राममा थिए। उनी यति विश्राममा थिए कि उनले प्रार्थना गर्न सके, हे पिता। परमात्माका लागि उनी पिता शब्द प्रयोग गर्थे। साँचो त यो हो कि उनले पिता पनि भनेनन्, अब्बा, जुन शब्द सुन्दर शब्द हो। उनले भने, अब्बा, यी मानिसहरूलाई क्षमा गर्नुहोला, किनभने यिनीहरूले जान्दैनन् कि यिनीहरू के गर्दैछन्। फेरि गर्नेमा सम्पूर्ण जोड दिँदैछन्, यिनीहरू के गर्दैछन्। अफसोस कि तिनीहरूले सुलीमा झुन्डिएको मानिसको हुनुलाई देख्न सकेनन्। केवल यो हुनु नै महत्त्वपूर्ण छ। म जान्दिनँ कि यो समयमा जैन मुनिसँग यस प्रकारको अनौठो र समस्या ल्याइदिने प्रश्न सोधेर मैले केही गलत काम गरेँ। सायद मैले उनको सहायता नै गरेँ। सायद एक दिन उनले पनि बुझ्नेछन्। यदि तिनीभित्र साहस थियो भने उनले त्यही बेला बुझ्ने थिए, तर उनी कायर थिए र उनी त्यहाँबाट भागे। र त्यो बेलादेखि मलाई यही अनुभव भयो कि यी सबै तथाकथित महात्मा र सन्त कायर हुन्, हिम्मतहारा हुन्। मैले आजसम्म कुनै यस्तो महात्मा, हिन्दू, मुसलमान, इसाई र बौद्ध भिक्षु देखेकै छैन जसलाई साँच्चै नै विद्रोही भन्न सकियोस्। जबसम्म कोही विद्रोही हुँदैन तबसम्म धार्मिक हुन सक्दैन। विद्रोह धर्मको आधार हो।